अहिलेसम्म एउटा नेता पनि यो बस्तीमा छिरेन हजुर। हाम्रो मैले मिडिया मार्फत नै हजुरलाई भनेको, मेरो गाई छ, मैले कतै जान पाइनँ। मलाई यो बास गाई घर भत्काउने गाईको गोठ नभत्काइदिनु प्लिज, मलाई यो चाहिँ पाला दियोस्, म रोडमा बस्छु भन्दाखेरि मलाई कसैले सुनिकान लगाइदिएन। मैले मिडिया मार्फत नै भनेको छु, पहिले ठुलो गल्ती गरेँ हजुरलाई यसपालिलाई। अब पहुँची भने अहिले नै पहुँची भने म हजुरको साथमा यति त्यो अनुहार सम्झिँदैन।
होइन, त्यसो नभन्नु। होइन, त्यसो नभन्नु। म त्यसको लागि होइन, म त्यसको लागि होइन, म एउटा मान्छे हुँ, तपाईँ एउटा मान्छे हुनुहुन्छ।
मान्छे जस्तै गरेर हजुर यो सरकारले हजुर मान्छे नै हो, मान्छे होइन भगवानै हो हाम्रो लागि।
एउटा मान्छे भएर मात्रै म आएको कि, मान्छे भएर मात्रै आएको।
यतिखेर हामी चिल्ली र बिल्ली बसेको ठाउँमा हजुर आएर यहाँ हामीलाई भेटेमा नि हामी एकदम खुसी छौँ हजुर। यो गाईको पाप भएर मलाई केटीकेटी बरु जहाँ हुन्छ मेरो यो स्कुल भत्काइदियो। मेरो नातिले के भन्छ भने बाबा मेरो घर त भत्कायो भत्कायो, यो स्कुल चाहिँ किन भत्काएको त मेरो अधिकार छैन बाबा भन्दाखेरि कति यो पाल हजुर म मर्छु झुन्डिएर भन्छ। यहीँ आएर 5 वर्षको 10 वर्षको नाति छ हजुर, यस्तो गर्दाखेरि
कहाँ जानु के गर्नु भन्छ, बालबच्चाहरू कहाँ पढ्ने के
हजुर आइदिनु भयो।
हरेस नखानुहोस्, हरेस नखानुहोस्, हामी छौँ, म छु है।
म आत्तिएर बसेको थिएँ।